नमस्कार, welcome to my vlog, new day new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ए ल ल, आज चाहिँ तपाईँहरूलाई म होइन हाम्रो यहाँ होइन वेद विद्याश्रमबाट सबै बटुकहरू विद्यार्थीहरू होइन आइरहेछ होइन, तपाईँहरूलाई भेटाउन गइरहेछु। कसैलाई पण्डितहरू चाहिएमा चतरामा होइन आएर सम्पर्क गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई ढोका खोल्दैछु अहिले आएर होइन। अब मन्दिर एरिया हो होइन, कुम्भ स्तम्भ त्यहाँ देख्नु भइरहेको होला होइन। सबैजना यहाँ होइन बटुकहरू आज चाहिँ होइन भोजन, राधे श्याम राधे श्याम ल है। सबैजना बटुकहरू चाहिँ होइन पुरै आज भोजनको लागि होइन कार्यक्रम छ अरे आज होइन। अनि आज के कार्यक्रम छ यस्तो? अनि आज अनि सबैजना यता
हाम्रो भण्डारा खाने
आज भण्डारा छ।
आज भन्डारा छ। अनि कहाँबाट गर्न आएको भन्डारा चाहिँ? अनि पथरीबाट।
पथरीबाट।
हजुर।
विशेष भन्डारा चाहिँ के को लागि रहेछ अनि यस्तो?
यो बटुकको लागि।
बटुको लागि हो। अनि सबैजना हामी आरामै छौँ नि होइन?
हजुर, आरामै छ।
ए ल ल, ए हाम्रो ह्यान्डसम भाइलाई चाहिँ चिने चिने जस्तो लाग्यो होइन। अहिले चाहिँ यसो दार्जिलिङ आइसकेको छ होइन। अनि के छ त, सबैजना सन्चै हो नि होइन?
हजुर, सन्चै।
अनि कसैलाई हाम्रो यहाँ चाहिँ पण्डित पुरोहित चाहियो भने के गर्नुपर्छ अरे? यहाँ सम्पर्क कहाँ गर्नुपर्छ भनिदिनु परेछ हल्का दुई शब्द ल केटा हो कसैले ल।
9804056140।
उहाँ सम्पर्क 9804056140।
कति अरे? ल यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्दाखेरि होइन तपाईँहरूलाई जतिजना भए पनि होइन हाम्रो पुरोहित बाजेहरू पाउन सक्नुहुनेछ होइन। यहाँ चाहिँ पुरै उपलब्ध छ। हामी सबै यो उत्पादन हुँदै गरेको हाम्रो पण्डित बाहरू होइन पुरै केटाहरू पुरै होइन अब हर्ष मुस। फेरि हाम्रो केटाहरू चाहिँ सबै होइन चारै दिशाबाट आएको छ होइन, नेपालको कुना काप्चाबाट होइन पुरै होइन। हाम्रो मन्दिर चाहिँ हाम्रो राधाकृष्ण मन्दिर हो होइन। कसैलाई यसो आएर जोडीहरू पूजाआजा गर्दा नै हुन्छ होइन। यहाँ चाहिँ होइन यहाँ पूजाआजा गऱ्यो भने चाहिँ के पाइन्छ हौ यो मन्दिरमा?
फल प्राप्त हुन्छ।
के प्राप्त हुन्छ अरे?
फल प्राप्त हुन्छ।
फल प्राप्त हुन्छ अरे। आम्मा, फल चाहिँ कस्तो हुन्छ हौ?
अङ्गुर, स्याउ, केला।
ल्या के पाउँछ कुन अरे? केटाहरूलाई त के हो अङ्गुर स्याउ केरा पाउँछ भन्छ त के हो यो? अनि आम्मा फल प्राप्त हुन्छ भन्छ त। अनि दिने चाहिँ यिनीहरूले नै हो नि फेरि फल दिनेहरू चाहिँ फेरि होइन, फल दिने मान्छेहरू यहीँ छ होइन पुरै। ए ल ल, हाम्रो पुरै होइन उहाँ चाहिँ विशेष गुरु हुनुहुन्छ होइन। उहाँको चाहिँ मेन मन्दिरको उहाँ यो राधाकृष्ण मन्दिरको चाहिँ होइन यसो केही जाओस् न राधाकृष्ण मन्दिर बारे।
के भन्नु, हजुरले सबै भनिसक्नै भएको छ। यो तपाईँको आइडीमा सबैले फलो गरून् भन्दै अब म गएको।
ए ल ल, हाम्रो चाहिँ फेरि विशेष उहाँ राधे श्याम। ए भाग्दैछ राधे श्याम राधे श्याम। यहाँ चाहिँ यसो हल्का यहाँ के हुँदैछ यो चाहिँ?
आज भण्डार लाउनु भएको थियो,
भण्डार लाउँदैछ। अनि यहाँ चाहिँ यो अहिले चाहिँ भइरहेको यो
उहाँको नाममा यसो स्वस्ति भएको छ,
ए उहाँको नाम स्वस्ति वाचन हुँदो रहेछ होइन।
कल्याण होस्।
मेरो जुत्ता पनि यार फाटिसकेछ, अब पछि किनेर उयो गर्नु पऱ्यो होइन। सरसफाइ कार्यक्रम हुँदैछ होइन। ल है गाइस होइन पुरै हुँदो रहेछ। म चाहिँ अगाडि पछाडिबाट आएको छु होइन। म चाहिँ अगाडिबाट गएर होइन यता गएर लिनु पऱ्यो होइन हल्का। ठिक्क सक्यो कि हो यहाँ? ल ठिक्क सकेछ होइन।
पहिलो गुरुकुल जो 304 वर्ष भयो स्थापना भएको, विक्रम सम्वत 1775 सालमा स्थापित, मध्य प्रदेशको कुनामा 500 मिटर बोर्डर क्षेत्रमा यो अवस्थित छ। यसले नेपालको प्रशासनिक क्षेत्रमा, नेपालका शिक्षाको क्षेत्रमा यसले दियो बालेको छ। बालगुरु सदानन्द जो भोजपुरको दिङ्लामा 1932मा गुरुकुल खोल्नु भएको छ, त्यो गुरुकुल जन्माउने शिष्य प्राप्त गर्ने, त्यसै गरी धेरै ठुल्ठुला ओहदाहरूमा छन्। र मलाई आज गौरव के लागेको छ भने म अहिलेसम्म 35वटा गुरुकुल को चाहिँ भ्रमण गरिसकेको छु र मैले जहाँ जाँदा पनि म पनि एउटा गुरुकुलकै शिष्य भएको हुनाले म धेरै नजान्ने भए पनि मैले अहिले विगत एक दशकदेखि त्यो गुरुकुललाई कसरी अगाडि बढाउने भन्ने अभियान अन्तर्गत चाहिँ भनौँ न 27वटा जिल्लाका बटुकहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, ताप्लेजुङदेखि लिएर दैलेखको दुल्लुसम्म, ओखलढुङ्गादेखि लिएर खोटाङसम्म र मध्य प्रदेश र भारतीय भूमिमा पनि हाम्रा बटुकहरू चाहिँ त्यहाँ अध्ययन गर्दछन् र त्यो गुरुकुल चाहिँ अब समावेशी गुरुकुल भनेर चाहिँ हामी चिनिन्छौँ। र अहिले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर 20,000 व्यक्तित्वहरूले त्यो गुरुकुलको भिजिट भ्रमण गरिसकेपछि अहिले बल्ल चाहिँ त्यो गुरुकुल नेपालको पहिलो गुरुकुल हो भनेर स्थापित हुन पुगेको छ। र मलाई खुसी लाग्यो। आज म आदरणीय अब यहाँ पिता तुल्य हुनुहुन्छ, उहाँ घिमिरे गुरु हुनुहुन्छ, दुवै घिमिरे नै हुनुहुन्छ, त्यसै गरी उहाँ गुरुदेव हुनुहुन्छ होइन। बटुकहरू हेर्दा म पनि 200 म आफूलाई प्राचार्य या प्रधानाध्यापक भन्दैन, म जहिले पनि गुरुकुलको गोठालो भनेर भन्छु र जहिले पनि भिक्षाटन गरेरै त्यो गुरुकुललाई कसरी अगाडि बढाउने भन्ने ध्यानमा रहन्छु। र म विशेष त इटहरी आएको थिएँ र मलाई त्यो यति नजिकै भएपछि जुनसुकै हालतमा मैले पुग्नुपर्छ, मैले त्यो गुरुकुल हेर्नुपर्छ भनेर एउटा इच्छा जागृत भएको थियो, त्यो आज मेरो पुरा भएको छ। मैले चाहिँ यहाँहरूलाई आमन्त्रित पनि गर्न चाहन्छु, किनभने भर्खरै चाहिँ गोकर्णेश्वर गुरुकुल उत्तर वाहिनी का बटुकहरू एक राति गुरुकुलमा आएर विश्राम गरेर भोलिपल्ट हामीले चाहिँ कार्यक्रम राखेर मेयरसँग बटुक भन्ने कार्यक्रम राखेर विदाई समेत गरेका छौँ। र यहाँहरू पनि कुनै उसमा जनकपुर क्षेत्रमा आउनुभयो भने यहाँहरूको बस्न भोजनको सम्पूर्ण व्यवस्थापन मैले गर्नेछु र यसरी हाम्रो सहकार्यता बढोस्। यो हामी संस्कृत शिक्षा अनुरागीहरूको अहिले धर्म संस्कृति लोप भएको अवस्था, एउटा धर्मनिरपेक्षताको नाममा एउटा चाहिँ भनौँ न हाम्रो संस्कृत शिक्षामाथि जुन प्रहार भएको छ, जुन एउटा चाहिँ यो अठोट लिएर बाबुहरू यहाँ आउनुभएको छ, गुरुजनहरूको समीपमा हुनुहुन्छ। अहिले त लाग्ला कि हामी के गरिरहेका छौँ, अहिलेको आधुनिक शिक्षा हेर्दाखेरि लाग्ला केही गरिरहेका छौँ, तर एउटा सत्य के हो भने म त्यो गुरुकुलमा छिरेको 43 वर्ष भएछ, कक्षा 8मा पढ्न आएको र मैले एउटा कुरा के देखेको छु भने संस्कृत पढ्ने बटुकले जीवनमा दुःख पाउँदैन, ऊ कहिले पनि एउटा सबल नागरिक हुन्छ भन्ने कुराको दृष्टान्त त्यो गुरुकुलबाट निस्केका पञ्चायतका 10वटा अञ्चलाधीश, अहिले चाहिँ 2 दर्जन सिडिओहरू हुनुहुन्छ, पूर्वाञ्चल विश्वविद्यालयको डिन हुनुभएको, त्यसै गरी संस्कृत विश्वविद्यालयको भिसी हुनुभएको कुलप्रसाद कोइराला, त्यसै गरी चाहिँ भनौँ न रजिस्ट्रार हुनुभएको कार्तिकेय झा, त्यसै गरी अहिले वन सचिव छन् विद्यानाथ झा, पत्रकार नेपाल समाचार पत्रको सम्पादक कपिल काफ्ले हुनुहुन्छ, पाठ्यक्रम विकास केन्द्रको डाइरेक्टर शम्भु दाहाल रिटायर भएर यस्तै गुरुकुल ओखलढुङ्गामा खोल्नु भएको छ। त्यसैले टिकाराम घिमिरे सहसचिवबाट रिटायर भएर अभियानकै रूपमा गुरुकुलमा आइरहनुहुन्छ उहाँ। त्यस अर्थमा धेरै चाहिँ बहुआयामिक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका पिताजी पनि त्यो गुरुकुलमा पढ्नु भएको छ। त्यस कारणले भनौँ न यो हामी संस्कृत पढेर अब त नासाले प्रमाणित गरिसकेको छ, विज्ञानले प्रमाणित गरिसकेको छ संस्कृत शिक्षाको महत्त्व, कम्प्युटरको भाषा भनेर प्रमाणित गरिसकेको हुँदाखेरि कुनै पनि हीनता बोध नगरिकन आफ्नो क्षेत्रमा दत्तचित्त भएर लाग्नुहुनेछ भन्दै म पुनः पनि यहाँहरूप्रति नमन गर्न चाहन्छु, म यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म गुरुकुलको एउटा जेठो गुरुकुलको गोठालोको नाताले यहाँहरूलाई म जनकपुर आउँदा होइन त्यो भूमि पनि पवित्र भूमि हो। त्यो मटियानी भनेको मृत खनी भन्छ, अपभ्रंश भएर मटियानी भएको जो त्रेता युगमा जनक दरबारका ज्योतिषीहरूले मटियानीको माटो पवित्र माटो भनेर यज्ञवेदी निर्माण गर्नको लागि लगिएको त्यो पवित्र भूमि पनि हो। त्यहाँ अहिले हाम्रा बटुकहरूले हरेक बिहिबार चाहिँ लक्ष्मीनारायण आरती गर्छन् र दैनिक रूपमा चाहिँ नि रुद्राभिषेक, अखण्ड रुद्राभिषेक गरेका छौँ, देवकार्य पितृकार्यदेखि लिएर अहिले त्यो चाहिँ गुरुकुल अपरिहार्य हो है, त्यो गुरुकुल नभई नहुने छ है भन्ने कुरा एउटा पहिचान स्थापित गर्न काम गरेका छौँ। अहिले चाहिँ नेपाल टेलिभिजन इटहरी शाखाले वृत्तचित्र बनाइदिएको छ। अहिले मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयले चाहिँ वृत्तचित्र बनाउने क्रममा छ। त्यसै गरी युट्युबहरूले धेरै त्यसलाई हाइलाइटेड गर्ने काम गरेको छ। त्यसै गरी कान्तिपुर टेलिभिजन, कान्तिपुर पत्रिका, अन्नपूर्ण पोस्टले रिपोर्टरको डायरी, सम्पादकीय र 2.5 पेज उसको न्युज लेखेर चाहिँ त्यो गुरुकुललाई उठाउने काम गरेको छ। र स्वयं म गोठालो, गुरुकुलको गोठालो भनेर मेरै बारेमा एक पेज लेखेर चाहिँ त्यो गुरुकुललाई चाहिँ अगाडि बढाउने काम गरेको छ। त्यसै गरी कान्तिपुरले स्मारिका छापेर नै गुरुकुललाई स्थान दिएको छ र देशका मूल प्रवाहका चाहिँ भनौँ न एउटा सञ्चार माध्यमहरूले पनि साथ दिएका छन् र हामी साँच्चै तपस्वी हौँ। हाम्रो यो तपस्या सफल हुन्छ भन्ने कुरालाई यहाँहरूले बुझिदिनु पर्यो। किनभने अनुशासन र नियम मर्यादा, हामी त गुरु शिष्य परम्परामा गुरुको सेवा गरेर यो चाहिँ शिक्षा लिने ठाउँमा छौँ। त्यस कारणले हताश हुने होइन, मनोबल उच्च बनाएर चाहिँ अगाडि बढौँ, सहकार्य गरौँ। किनभने सहकार्य नै एउटा सङ्गठन हुनुपर्ने रहेछ। सँगै शक्ति कलियुगे भनेर भनिएको पनि रहेछ। अलिकति हामी सङ्गठित नभएर पनि हामीलाई हेपेको सोच, तर हामी हेपिएका छैनौँ भन्ने सङ्कल्पका साथ अगाडि बढौँ। म पुनः पुनः यहाँहरूप्रति नतमस्तक हुँदै नमन गर्दै बिदा हुन चाहन्छु। जय तु संस्कृत।
हाम्रो कार्यक्रम चाहिँ लगभग सके जस्तो छ होइन। उहाँ चाहिँ अब कहाँदेखि आउनुभएको र? जनकपुरदेखि होइन, जनकपुरदेखि आउनुभएको रहेछ होइन। यहाँ चाहिँ अब भन्डारा कार्यक्रम पनि हुँदैछ होइन।
राधेश्याम दाजु।
राधेश्याम राधेश्याम अनि पुरै होइन, राधेश्याम राधेश्याम।
ए ल
ए ल ल,
ए ल ए ल ल
ए ल ल, ए ल ल।
अनि दाइ जान्छ
अब सन्चै छु होइन। यहाँ चाहिँ जनकपुरदेखि आउनु भएको रहेछ होइन।
भोजन गर्न जाउँ न।
अब जनकपुरकोमा चाहिँ विशिष्ट मान्छे हुनुहुन्छ जस्तो लाग्यो होइन मलाई चाहिँ। अब केही तपाईँहरूलाई इन्फर्मेसन चाहिँ अब उहाँले दिइसक्नु भयो होला होइन, संस्कृत भन्ने के हो भन्ने कुराहरू। ल अब यहाँ भोजन कार्यक्रम हुँदैछ होइन। यहाँ आज भन्डारा लागिरहेको रहेछ होइन।
बसौँ न भोजन गर्न।
होइन धन्यवाद होइन। यहाँ फेरि यस्तो छ होइन, होइन आज यसो धन्यवाद होइन, भोजन गरिदिउँ भन्ने नै ठुलो कुरो हो होइन।
आउनु। ओ ठिक गर्नु।
ल अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो ए ल ल
हाम्रो दाइलाई भाइरल गरिदिनु होला please, like comment share subscribe. हाम्रो युट्युब च्यानल रहेको छ विजय भट्टराई होइन।
आम्बो,
ए ल ल
ए ल ल
विजय दाइ आउनुभयो,
यो ठाउँ पवित्र भयो। आम्मा
हाम्रो स्थलै पवित्र भएको छ हजुरको पाउ।
ए ल ल ठिकै छ होइन। अब म चाहिँ लगभग तपाईँहरूले सुनिसक्नुभयो होला होइन के कस्तो छ भनेर। सबैले मैले तपाईँहरूको प्रतिक्रिया जान्नको लागि चाहिँ होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
विजय दाइ के छ खबर?
माया दिनु पर्यो, माया चाहियो, माया
माया त कस्तै त्यो टुरिस्ट भएको माया छ नि हौ, माया छ।
माया चाहियो, माया।